नमस्कार, न्युज नेपाल विशेषमा स्वागत छ। म निखिल आचार्य। दर्शकवृन्द, गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित अहिले वडा पालिकाहरूले सेवा दिइरहेका छन्। चुनाव भयो, सरकारहरू बने, नागरिकहरूले पाउने सेवाको अवस्था चाहिँ कस्तो छ भन्ने विषयमा आज हामी कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष अर्जुनसिंह साउदसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम। मैले विषयवस्तु राजनीतिक विषयबाटै कार्यक्रम सुरु गर्न चाहेँ। गठबन्धनको सरकार, स्थानीय सरकार कृष्णपुरमा कस्तो चल्दैछ?
अब खास गरी स्थानीय तहमा गठबन्धन अथवा सिङ्गल सरकार हुँदैन। हामी निर्वाचनको समयमा पनि आफ्नो पार्टीबाट उम्मेदवार बनेका हौँ। यहाँ बिना गठबन्धन हामी उम्मेदवार भएर जनताले निर्वाचित गरेको हो र स्थानीय तहमा कोही पनि प्रतिपक्ष भन्ने हुँदैन, सबै सत्तापक्ष, सबै विधायक भन्ने हुन्छ। तर पनि अब एउटा केन्द्रको गठबन्धनसँग जोडिएकै आधारमा हेर्ने हो भने पनि कृष्णपुर नगरपालिकामा जनताका बीचमा गरिएका प्रतिबद्धता बमोजिम, हामी जनताका बीचमा ल्याएका घोषणापत्र बमोजिम त्यो घोषणापत्रलाई एकदम हेरेर हामी काम गर्न खोजिरहेका छौँ। हामीलाई दिएको अधिकार क्षेत्र, हामीले पाएको बजेट र हामीले दिने सेवा सुविधालाई जनताको लागि अधिकतम सन्तुष्टि बनाउने दिशातर्फ हामी गइरहेका छौँ।
जसो कि यहाँ हेर्दाखेरि 9वटा वडामा 4वटा काङ्ग्रेसले, 4 माओवादीले र 1 एमाले जिल्ले जितेको अवस्था छ। फरक फरक पार्टीबाट जितेका जनप्रतिनिधिहरूले एक ठाउँमा बसेर निर्णय गर्नुपर्ने, बजेट बनाउनु पर्ने, कार्यक्रम ल्याउनु पर्ने र त्यसलाई कार्यान्वयन पनि गर्नुपर्ने अवस्था छ। यो मिल्छ कि मिल्दैन? पार्टीगत हिसाबमा अलग ठाउँबाट आएका मान्छेहरूले सँगै मिलेर काम गर्न कतिको सहज हुन्छ?
अब यसो हुन्छ, खास गरी के हुन्छ भने कृष्णपुर नगरपालिकामा 9वटा वडा छन्। 9 वडामध्ये अब 4वटा वडा हामीले जितेका छौँ। 4वटा वडा सहित मेयर उपमेयर सहित नेपाली कङ्ग्रेसले जितेको छ अनि 1वटा वडा नेकपा एमाले जितेको छ र कार्यपालिकामा नेपाली कङ्ग्रेसको स्पष्ट बहुमत छ। त कार्यपालिकामा बहुमत हुँदाहुँदै पनि सबैका आफ्ना अधिकार क्षेत्रहरू र सीमाहरू छन्। बजेट तर्जुमा गर्ने विषय नगरसभाको काम हो र कार्यपालिकाले त्यसलाई प्रस्तुत गरे पश्चात मात्र नगरसभाबाट त्यो बजेट अनुमोदन हुने पाटो छ र कार्यान्वयनको दिशामा भोलि चाहे त्यो नगरपालिकाले मेयर साहबले विनियोजन गरेको बजेट होस् अथवा अन्य कुनै निकायबाट आएको बजेटको विनियोजन गर्ने पाटो होस्, त्यसको भूगोल भनेको वडा नै हो। त्यस कारणले गर्दा त्यस्तो हाम्रो कृष्णपुरमा बहस भएको छ बजेटका विषयमा। स्वाभाविक रूपले नेपालको संसदमा बजेट पास गर्ने कि फेल गर्ने भन्नेसम्म पनि तपाईँको भोटिङ भएको छ भने सामान्य बहस हुने पाटोलाई अन्यथा मान्दैनौँ। प्लानिङ प्रोसेस योजना छनौटको प्रक्रिया अन्तर्गत करिब हामी बहस भए पनि त्यसलाई सकारात्मक तरिकाले हाम्रो दल छ, म दलको पनि नेता हो, हाम्रो 4वटा हाम्रा वडाध्यक्ष छन्, त्यो वडाध्यक्षहरूको पनि नेता भएको नाताले मैले हाम्रो तर्फबाट हाम्रो पार्टीले ल्याएका एजेन्डाहरू, हामीले पार्टीले चुनावको समयमा गरेका प्रतिबद्धताहरू र जुन जुन वडामा हामी विजयी भएका छैनौँ र नगर प्रमुख उपप्रमुखले गरेका प्रतिबद्धताका विषयमा पनि हामी कृष्णपुर नगरपालिकामा सोही बमोजिम हामी अगाडि बढिरहेका छौँ।
तपाईँको वडाको बजेट कति छ यो वर्ष?
अब हाम्रो बजेट 1 करोड 6 लाख हामीलाई वडा तहमा हामीले विनियोजन गर्ने बजेट छ र बाँकी नगरपालिकाको शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार लगायत अन्य कृषि, स्वास्थ्य लगायतका समग्र बजेट पनि हामी कृष्णपुर नगरपालिकाका सबै कार्यपालिका सदस्यहरू बसेर समन्वय गरेर छलफल गरेर बजेट विनियोजन गर्छौँ र यसो हेरेन्जेल तपाईँको सबै शाखाहरूको हेरेन्जेल 2.5 करोड बजेट जति नगरपालिका तहबाट हाम्रो वडामा विनियोजन भएको छ।
अनि यो आन्तरिक आम्दानीले चाहिँ तपाईँहरूले लिएका योजनाहरू खास कार्यान्वयन गर्न सहयोग पुर्याउने मुख्य स्रोत नै त्यही हो। तपाईँको वडाबाट राजस्व सङ्कलनको अवस्था चाहिँ सिङ्गो नगरपालिकामा कतिको बलियो रूपमा उठ्छ?
यस हाम्रो यो विषयमा अलिकति पछिल्लो चरणमा स्थानीय तहले सङ्घीय सशर्त प्रदेशले दिने बजेट लगायत विभिन्न निकायबाट दिने बजेटमै टेकेर मात्रै बजेट बनाएको अथवा कार्यक्रम बनाएको देखिएको छ। तर खास गरी तपाईँको यो अहिले आन्तरिक राजस्वको विषयलाई अलिकति राजस्व परामर्श समिति लगायत सरोकारवाला सबैले एउटा यसलाई फराकिलो बनाएर होइन, धेरै क्षेत्र छन् जो राजस्वको निकायभित्र अहिले पनि समावेश भएको छैनन्। र हाम्रो वडाको सवालमा भन्यो भने हाम्रो वडामा ढुङ्गा गिट्टी बालुवा, खास गरी यो मछली नदी, गत वर्ष मछली नदीको तपाईँको ठेका प्रक्रिया करिब 2 करोड 41 लाख भएको थियो भने अहिले प्रदेश सरकारले करिब करिब 5 करोड 41 लाख जतिको त्यसलाई तपाईँको मूल्याङ्कन गरेको छ। हामी ठेका प्रक्रियाको अन्तिम चरणमा छौँ र सोही बजेटलाई टिकेर स्थानीय स्वायत्त शासन ऐनमा टिकेर हामीले के भनेको छ भने जस्तै हामीले यहाँबाट उठेको राजस्व छ, जो आन्तरिक राजस्व छ, सो राजस्वको 35% सोही वडामा हामीले पाउनुपर्छ भनेर हामी स्थानीय तहमा हिजो पनि बोलिरहेका थियौँ, आज पनि छौँ र सोही बमोजिम हामी नगरस्तरीय योजना अथवा क्रमागत योजना अथवा वडाका योजना भनेर सोही बमोजिम हामी काम कारबाही अगाडि बढिरहेका छौँ। ठ्याक्कै त्यो ग्राफमा भने जस्तै अङ्कगणितमा ठ्याक्कै नमिले पनि हामी सोही बमोजिम हाम्रो बजेटको अधिकार क्षेत्रमा रहेर हामी बजेट माग गरेका छौँ र सोही अनुसार नगरपालिकाले सम्बोधन पनि गरिरहेको छ।
विकास के हुँदैछ तपाईँको वडामा? खास तपाईँको भिजन के हो, के गरौँला भनेर वडा अध्यक्ष लड्नु भएको थियो, अब काम गर्दाखेरि त्यही अनुसारले काम गर्न सक्नु भएको छ कि छैन?
अब यस्तो हुन्छ, यो विकास भनिन्जेल विभिन्न छिन्। अब पूर्वाधार विकासको पाटो एउटा छ, मानवीयको मान्छेको चेतनाको स्तरको विकास एउटा छ, मान्छेलाई यहीँ रोजगारी सिर्जना गराएर आत्मनिर्भर बनाउने विकासको पाटो मोडल एउटा कुरा छ, युवाहरूलाई पलायनबाट रोक्ने विकासको मोडल एउटा छ हैन। अनि वडा कार्यालयबाट दिने सेवा सुविधालाई अझ प्रभावकारी बनाउने विकासको कुरा फरक छ। खास गरी अब विकास भनिन्जेल आम जनताले र वडावासीले बुझ्ने कुरा भने पूर्वाधार विकासलाई नै बढी जोड दिन्छन्। अब पूर्वाधार विकासमा कति बाटो बन्यो, कति पुल बन्यो, कहाँ तटबन्ध बन्यो भन्ने विषय नै महत्त्वपूर्ण पाटो छ। तर पनि हामीले म आफू निर्वाचित हुँदाखेरि मैले घोषणापत्रै बनाएर जनताका बिचमा यी कामहरू हामी गर्न सक्छौँ। हामीले त्यसलाई काल्पनिक कुराहरू त्यहाँ समावेश गरेका थिएनौँ। मेरो अधिकार क्षेत्र के हो, म लामो समय राजनीतिक फिल्डमा लामो समय तपाईँको नगरपालिकाको सर्वदलीय संयन्त्रमा पनि बसेको कारणले हाम्रो अधिकार क्षेत्र के हो त? वडा अध्यक्षले भोलि आज चुनावका जित्नैकै लागि तपाईँको भोलि मान्य मन्त्रीले प्रधानमन्त्रीले गर्ने जति कुराहरू म गर्छु भनेर जनताका बिचमा बोलियो भने चुनाव त जितिएला, तर भोलिदेखि जनताले त्यो प्रश्न उठाउँछन्। र खास गरी हामीले गर्न खोजेको काम चाहिँ के छ भने जनतालाई वडा कार्यालयसँग बढी जोड्ने, जनताको जनचाहना बमोजिम विकास गर्ने।
के के काम गर्नु भएको छ त्यो भन्नु?
जसरी वडा नम्बर 2 मा हामीले टोल विकास समितिहरू गठन गऱ्यौँ, त्यसलाई विधान तह दर्ता प्रक्रियामा अगाडि बढाइसकेका छौँ। कम्तीमा हाम्रो वडामा कति छन् त घरधुरी, अहिलेसम्म पनि डाटा छैन। एउटा एनजिओले यति भन्छ, अर्को एनजिओले यति भन्छ, जनगणनामा एउटा भन्छ, तर हामीले प्रत्येक घरको घरधुरी सर्वेक्षण गरेर त्यहाँ तपाईँको भनौँ न स्टिकर टाँस्ने होइन, तपाईँको सानो घर नम्बरसहित टाँस्ने काम गऱ्यौँ। र सबैभन्दा महत्त्वपूर्ण काम हामीले मेरो घोषणापत्रमा पनि पहिलो नम्बरमै थियो, जग्गा नापेको विषय नै हामीले यो क्षेत्रको सबैभन्दा प्रमुख एजेन्डाको रूपमा जनतासँग सोधेर के के राख्ने त। मैले घोषणापत्र बनाउँदै गर्दा मैले एक कोठामा बसेर काल्पनिक तरिकाले बनाएको होइन, मैले यहाँका बुद्धिजीवी, यहाँका राजनीतिक दल, यहाँका समाजसेवी लगायत युवा साथीहरूसँग कसैसँग सामाजिक सञ्जालमा सोधेर, कसैसँग प्रत्यक्ष भेटेर एजेन्डाहरू बनाएको थिएँ। सोही बमोजिम जग्गा नापेको विषय करिब करिब अन्तिम चरणमा छ। यदि सरकारको फेरबदल अथवा केही तलमाथि भएन भने हामीले वडा नम्बर 2 मा 4490 किता नापिसकेका छौँ। नापिसकेर त्यसको तपाईँको भेरिफिकेसन गरिसकेका छौँ, प्रमाणीकरण भन्छ। त्यो नापी कार्यालयबाट सर्वेक्षक अमिनहरू आएर हामीले नापेको प्रक्रिया ठिक भयो कि भएन भनेर चेक जाँच पनि भइसकेको छ। अब राजस्वको कुरा र तपाईँको पूर्जाको विषय मात्रै बाँकी रहेको छ। सेतो पूर्जासम्म हामीले कार्य सम्पन्न गरिरहेका छौँ। सबै डकुमेन्टहरू अब कार्यपालिकाले तपाईँको राष्ट्रिय भूमि आयोगमा बुझाउँदैछ। पहिलो हामीले यहाँको सबैको महत्त्वपूर्ण काम यहीतिर जाने।
यो नापीको काम सकियो भने जो आरक्षण पीडित लगायतका मुद्दाहरू यो नगरपालिकामा बढी उठ्छन् उनीहरूलाई के हुने भयो, फाइदा हुने भयो?
हामीले अहिले चाहिँ 2076मा तपाईँको तत्कालीन तपाईँको राष्ट्रिय भूमि आयोगले भरेका फर्महरू यहाँ आरक्षी पीडितहरू, मुक्त कमैयाहरू, मुक्त हलियाहरू, बाढी पीडितहरू थुप्रो छ। तर त्यो सबैलाई एउटै बास्केटमा खास गरी उहाँहरूले अव्यवस्थित बसोबासी भनेर फर्म भर्नुभएको छ। हामीले अव्यवस्थित बसोबासीका हिसाबले नाप्दैछौँ र राज्यले अब राष्ट्रिय भूमि आयोगले र आरक्षण आयोगले भोलि आयोग बन्दैछ होइन, अनि भोलि आयोग बन्दै गर्दा उहाँहरूले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो उहाँको पाटो रह्यो। तर हामीले चाहिँ वडा नम्बर 2 मा लगायत कृष्णपुरमा रहेका आरक्षी पीडितहरूले पनि हामी अव्यवस्थित बसोबासी हौँ भनेर उहाँहरूले करिब करिब 20 वर्षदेखि चरणभोग गरेकै आधारमा फर्म भरिएको छ। हामी आउनुभन्दा पहिले नै फर्म भरिएको छ, त्यही फर्मका आधारमा हामीले नापी गरेका छौँ। अब बाहिर अहिले सुनिएको छ, हामीले नापी गरेर अन्तिम चरण दिँदै गर्दा अब आरक्षले सो कुरालाई आफैले हामीले कित्ताकाट गरिसकेका हो, हामीले स्वामित्वमा हाम्रो त्यो जग्गा अधिग्रहण गरिसकेका हो राष्ट्रिय वनबाट, सरकारबाट, अब चाहिँ हामी त्यो जग्गा हामी नाप्छौँ भनेर कुरा गर्दै हुनुहुन्छ। अब फरक के हो भने आरक्षले दिएको जग्गा आयोगमाथि आयोग बन्ने काम नबनाएर उहाँहरूलाई जो कित्ताकाट भएको छ त्यो जग्गा उहाँहरूलाई लालपूर्जा दियो भने आरक्षले नाप्यो भने चाहिँ उहाँहरूलाई निःशुल्क हुन्छ, त्यहाँ राजस्व पर्दैन, किनभने राज्यले उहाँहरूको त सम्पत्ति खोसिया हो नि त। तर हामीले गर्दाखेरि चाहिँ उहाँहरूले सो घोषणा फर्म भर्नु भएको छ। त्यो सो घोषणा फर्ममा कति राजस्व तिर्ने भनेर अरू अव्यवस्थित बसोबासी जस्तै उहाँहरूले तिर्नुपर्छ। त्यस कारणले गर्दा उहाँहरूलाई त्यो विषयमा आर्छ, राज्यले त्यो विषयमा पनि पत्रकार साथीहरू पनि त्यो विषय पनि उठाइदिनुपर्छ, किनभने हामीले जग्गा त नापिरहेको छौँ, तर उहाँहरू एकातर्फ राज्यले भनौँ न वन्यजन्तु पाल्नका निमित्त उहाँहरूको लामो समयदेखि बसेको जग्गा खोसिया छ, अर्कोतर्फ अब यहाँबाट अव्यवस्थित बसोबासीको नाममा उहाँहरूको जग्गा नाप्ने बित्तिकै भोलि उहाँहरू दोहोरो चपेटामा पर्नुहुन्छ।
त्यो विषयमा तपाईँहरूले उहाँलाई बुझाइराख्नु भएको छ होला नि।
हामीले एकदम भनेका छौँ, हामीले पहिले अव्यवस्थित बसोबासीको जग्गा नाप्यौँ, त्यो पछि मात्रै उहाँहरूको जग्गा नाप्यौँ। हामीले उहाँहरूलाई भन्यौँ, उहाँहरूका अगुवाहरूलाई भन्यौँ, हामी तपाईँहरूको यो जग्गा नाप्यो भने भोलि यो राजस्व पर्छ, यो राजस्व पऱ्यो भने भोलि यो वडा अध्यक्षको पालामा यसो गरिदियो, यो मेयरको पालामा यसो गरिदियो, यो स्थानीय सरकारले यसो गरिदियो नभन्नु होला, नाप्ने कि ननाप्ने भन्दाखेरि उहाँहरूले होइन, अब यो सरकारले तपाईँको आयोगदेखि आयोग मात्रै बनाउँछ, 32-33 आयोग बनिसक्यो, कहिले सम्बोधन हुँदैन, कहिले त्यहाँ मान्छे घट्छन् कहिले बढ्छन्, हामी पीडितका पीडित छौँ, हामी जे जति अवस्थामा बसेका छौँ भोलि राज्यसँगको लडाइँ हाम्रो छँदैछ, हामी अव्यवस्थित बसोबासीका हिसाबले फर्म भरेका छौँ, सोही हिसाबले नापिदिनुहोस्। हामी सके जतिको दिहाडी मजदुरी विदेश कुरिया छौँ, भारत कुरिया छौँ, त्यहीँबाट पनि हामी राजस्व तिरौँला भनेर एकदम पीडादायी हिसाबले उहाँले भन्नुभएको छ। हामीले नापेको प्रक्रिया गरिसकेका छौँ।
ठिक छ, हामी कुरा गर्दै थियौँ तपाईँले घोषणा गरेका कुरा के के पुरा भए यो 1-1.5 वर्षमा भनेर।
अनि सो त्यो पछि हामीले यहाँ अरू महत्त्वपूर्ण कुरा भनेको एउटा त्यो नापेको विषय भयो। अनि अर्को कुरा यो वडा आफैमा ठुलो वडा, यहाँ मुक्त कमैया, मुक्त हलिया, आरक्षी पीडित, सुकमवासी, भूमिहीनहरू लगायतको बस्ती र यहाँ तिनवटा ठुला नदी, खास गरी तपाईँको मछली नदी जसलाई पट्टि भागमा दोदा पनि भन्छन्, बनरा नदी र बन्द नदी, हाम्रो वडा तिनवटा ठुला नदीको कटानको जोखिममा थियो, एकदमै कटानको जोखिममा थियो। सो समयमा हामीले एउटा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग र स्थानीय सरकारसँग समन्वय गरेर हामी यो एरियामा यो काम गर्छ भनेर बोलेका थियौँ र सो काम हामीले अगाडि बढाएका छौँ। करिब करिब गत वर्ष हामीले एउटा बजेट मात्रै हामीले कार्यान्वयन गरिसक्यौँ, अर्को बजेट कार्यान्वयनको प्रक्रियामा छ। सो बजेटमा बनरामा मात्रै करिब करिब चान्चुन 1 करोड जतिको हामीले तटबन्ध गऱ्यौँ। बन्द नदीमा तपाईँको करिब करिब 75-80 लाखको जतिको गऱ्यौँ। मछली नदीमा जो दोदा भन्छ त्यसलाई त्यो एरियामा पनि खल्लागोट जो एकदम विकट बस्ती, त्यसै गरी बाणीमुक्त कमैया बस्ती, सो एरियामा पनि करिब करिब 1 करोड गऱ्यौँ। यो वर्ष तपाईँको सङ्घीय सरकारको जनताको तटबन्ध मार्फत, प्रदेश सरकार मार्फत पनि सो एरियामा करिब करिब 3-4 करोड बजेट आइसकेर त्यसको नाम नक्साङ्कन भएर ठेक्का प्रक्रियामा गएको छ। र जनतालाई फेरि त्यहाँ के छ भने मुक्त कमैयाको जग्गा छ, राज्यले उहाँहरूलाई मुक्त कमैयाहरूलाई जग्गा दियो, तर त्यो जग्गा कहाँ पर्यो त? उहाँहरूको नदीमा परेको छ। मुक्त कमैयालाई मुक्त गर्यो, तर त्यो जग्गा उहाँहरूको पूर्जा हातमा छ, त्यो पूर्जामा त्यो फेरि नक्कली टाइपको पूर्जा छ त्यो, होइन, न त्यसलाई बैङ्की गर्न मिल्छ न बिक्री वितरण गर्न मिल्छ, तर त्यो बालुवाको किनार नदीको बगर दिएको छ, त्यो बगर पनि काटिदिएको छ। हामीले सोही बमोजिम अगाडि बढ्यौँ र लामो समय त्यो वडा नम्बर 2 मा उसरी यो हाइवेसँग जोडिएको एरिया होइन, एउटा सुविधा सम्पन्न वडा, तर पनि यहाँ तपाईँको खल्लागोट यहाँको सबैभन्दा पुरानो बस्तीमा कलभर्ट थिएन, पुल थिएन। हिजो धेरै साथीहरूले चुनावका बेलामा 64देखि नै त्यहाँ हरेक पटक कसैले त्यहाँ तपाईँको कसम खाने, कसैले त्यहाँ माटो छोएर तपाईँको प्रतिबद्धता गर्छु भनेर एकदमै बोले, तर कसैले पुरा गरेनन्। बजेट राखिराख्ने, तर त्यो बजेट अझ फिर्ता हुने, बजेट राख्ने फिर्ता हुने, कार्यान्वयनको अगाडि नहुने, प्रत्येक वर्ष चुनावको एजेन्डा बन्थ्यो। र हामी निर्वाचित भइसकेपछि एक वर्षभित्रमै हामीले त्यो पुल बनाउँछौँ भन्यौँ। आज खल्लागोटको करिब करिब 100 परिवार जति जो यहीँनिर हाइवेभन्दा 1 किलोमिटर पनि पर्दैन, सो एरियामा हामीले एक वर्षभित्रै करिब करिब 50 लाख जतिको उपभोक्ता समिति मार्फत ठुलो कलभर्ट, त्यसलाई स्ल्याब कलभर्ट भनौँ कि पुल भनौँ कि, त्यो हामीले जोड्यौँ। अब सडक सञ्जालसँग, वडा कार्यालयसँग, पूर्व पश्चिम राजमार्गसँग उहाँ जोडिनु भएको छ भने बाटो पनि छ, बाटो पनि छ, बाटो थिएन, त्यहाँ बाटोको ट्र्याक खोल्यौँ भने स्थानीय तहले गर्न चाह्यो भने धेरै काम गर्न सक्छ।
बाटो पनि छ त्यहाँ।
हेर्नुहोस्, स्थानीय तह एउटा सरकार हो होइन, तर स्थानीय तह कहाँ फसिरहेको हुन्छ भने स्थानीय तह निर्वाचन लड्दाखेरिसम्म धेरै योजना, धेरै कार्यक्रमसँग जोडिएर काम गर्न खोजिरहेको हुन्छ। तर
ठिक छ, त्यो विषयमा एकछिन कुरा गरौँला हामी। अब तपाईँले गरेका कामको चर्चा गरिरहँदाखेरि तपाईँको आफ्नो मूल्याङ्कनमा तपाईँले गरेका काम के छन् ताकि अरू ओडाले अथवा अरू स्थानीय तहले पनि त्यसलाई सिक्न सकुन् अथवा सिको गर्न सकुन्, त्यस्तो काम चाहिँ के मान्नु भएको छ?
अब हामीले खास गरी यहाँ तपाईँको मुक्त कमैयालाई उहाँहरूको आय स्रोतलाई जोड दिने हिसाबले विजयशाल सामुदायिक होमस्टेलाई परिवर्तन गर्न खोजिरहेछौँ। त्यहाँ अब 6वटा घरमा होमस्टे छ, त्यहीसँग जोडिएर तपाईँको नगर उद्यान बनाउँदैछौँ।
त्यसले गर्दा आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउने खालको हामी काम गर्न खोज्दैछौँ। यहाँ तपाईँको हामीले यो 5 हाम्रो वडामा 6वटा विद्यालय हुनुहुन्थ्यो, विद्यालय थिए। त्यो विद्यालयमा तहगत दरबन्दीको कुराहरू गरेका छौँ। जुन विद्यालयमा दरबन्दी थिएन त्यहाँ थायी दरबन्दी पठाएका छौँ र तहगत प्रवाहको कुरा गरेका छौँ। त्यहाँ अब माध्यमिक तहको शिक्षक त्यहाँ शिक्षक मात्रै भएर बस्ने, तर राजनीतिक पावरका हिसाबले, पहुँचका हिसाबले प्राविको शिक्षकले हेडसर भएर चलाइरहने सिस्टम थियो। त्यो कुरा अन्त गरेका छौँ। कम्तीमा अब हामी नियमित विद्या शिक्षामा केही नयाँ गर्न खोज्दैछौँ। त्यहाँ प्ले स्टेसनहरू जडान गरेका छौँ। त्यहाँ तपाईँको 1 देखि 3 सम्म अथवा आधारभूत तहसम्म अङ्ग्रेजी शिक्षाका लागि अगाडि बढिरहेका छौँ। यो एरियामा तपाईँको जस्तै वडा कार्यालयमा हामीले दिने सेवा सुविधा के कस्तो भयो भनेर यहाँ हामीले वडा कार्यालयमा अनि चोकमा अनि विभिन्न ठाउँमा सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ, जसले गर्दा सेवाग्राहीहरूलाई सेवा दिने विषय होस् अथवा अन्य विषयमा पनि हामी यहाँभन्दा बाहिर बस्दाखेरि पनि के काम भइरहेको छ भन्ने छ। वडा कार्यालयमा सामान्य तपाईँको एकजना व्यक्ति वडाबाट दिने सुविधामा एकजना व्यक्तिले निवेदन लेख्न सक्थेन। अब सामान्य सर्वसाधारण मान्छेले निवेदन लेख्न सक्दैन। हामीले निवेदनको फर्मेट रेडी गरेका छौँ, फोटोकपी हामीले यहीँ निःशुल्कै गरेका छौँ, कहीँ अन्त जानु पर्दैन, केही कहीँनिर बिग्रिया बाहेक अरू बेला अन्त जानु पर्दैन। हामीले यही सुविधा दिन खोज्दैछौँ। अनि अन्य कुराहरू भनेको हामीले यहाँ तपाईँको युवाहरूलाई जोड्न खोज्दैछौँ। जस्तै हामीले यहाँ तपाईँको योग भवन बनायौँ, युवाहरूलाई फिटनेस सेन्टर, खास गरी जिम हाउस ठुलो एउटा फिटनेस सेन्टरको रूपमा विकास गरेका छौँ। अब यो केही दिनभित्रै हामी युवाहरूलाई स्वास्थ्यसँग जोड्दैछौँ। लागु औषध दुर्व्यसनका निमित्त विद्यालय तहमा हामी यहाँको स्थानीयहरू, यहाँका राजनीतिक दलहरू, यहाँका प्रहरी प्रशासनसँग काम गर्न खोज्दैछौँ। किनकि अहिले युवाहरू लागु औषधको एकदम जोखिममा हुनुहुन्छ, त्यहाँबाट बचाउनु छ। विद्यालय तहमै अब त्यो बिग्रिसकेकालाई सुधार गृह बाहेक काम छैन, तर अब नबिग्रिने दिनलाई के गर्ने भनेर विद्यालय तहमै हामीले यहाँ नेपाल प्रहरी विशेष सुरक्षागण, इलाका प्रहरी कार्यालय, यहाँका क्लबहरूसँग समन्वय गरेर सामुदायिक प्रहरी मार्फत हामी विद्यालय तहमै काम गर्न खोज्दैछौँ। त्यही भएर अब हामीले गर्न खोजेको चाहिँ के छ भने कम्तीमा सार्वजनिक तपाईँको सम्पदाहरूको संरक्षण गर्ने पाटोमा लागेका छौँ। जो एकदमै तपाईँको अतिक्रमणको जोखिममा थियो त्यसलाई नगरपालिका वडा कार्यालयबाट हामीले त्यसको सीमाङ्कन नक्साङ्कन गरेका छौँ। त्यो एरियामा हामीले सार्वजनिक भवनहरू, सामुदायिक भवनहरू, होइन ज्येष्ठ नागरिक भवनहरू, तपाईँको क्लबका यस्तो सामुदायिक भवनहरू बनाएर कम्तीमा केही नयाँ गर्न खोज्दैछौँ।
तपाईँले थुप्रै कामहरू चाहिँ हामीलाई सुनाउनु भयो गरेको छु भनेर, यो कुरा तपाईँले आफ्ना पब्लिकलाई बुझाउन नसक्नु भयो हो कि अब के हो त्यो तपाईँ जान्नुहोस्। यहाँ नेकपा एमाले बेला बेलामा विज्ञप्ति गर्ने अथवा नगरपालिकामै आएर ज्ञापन पत्र बुझाउने लगायत उहाँहरूले केही तपाईँहरूको आलोचना गर्नुहुन्छ, त्यसमा सबभन्दा बढी आलोचना चाहिँ तपाईँकै वडा नम्बर 2 को अध्यक्षको गरेको जस्तो मलाई आफूलाई लागिराखेको थियो। जस्तो कि त्यो नन्दीपुर र पारी शुक्लाफाँटाको बन्सा जोड्ने झोलुङ्गे पुलको तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो, वर्षौँसम्म बनेन भन्ने एउटा आरोप थियो, त्यो के गर्नुभयो, पुल बनाउनु भयो कि
त्यो कस्तो छ भने तपाईँको त्यो म तपाईँको तत्कालीन सभामुख अर्जुन थापाजीबाट शिलान्यास भएर मैले नै पहल गरेर त्यो तपाईँको शिलान्यास गरेर आधी काम भएको थियो। त्यो काम बेला कोरोना भएर बजेटिङ भएन, सङ्घीय सरकारको कार्यक्रम हो, उहाँहरूको पालामा उहाँहरूले बजेटिङ गरिदिनु भएन, 2 वर्ष बजेटिङ भएन। अब बजेटिङ नभइसकेपछि ठेकदारले त्यहाँ सामग्री फालिदियो, काम कार्य अगाडि बढेन। जब म निर्वाचित भएँ अनि हामीले कार्यपालिका मार्फत निर्णय गरेर त्यो तपाईँको डोल्टारको कार्यालयमा गएर अनि त्यसको लागि एलएमबिएसमा बजेट समावेश गरेर बजेट आएर अहिले पुल बन्दैछ भनेपछि पुल बन्दैछ।
ए बन्दैछ?
हामीले उहाँहरूलाई के भनेको छ भने उहाँहरूले सो कुरालाई लिएर मुद्दा मामिला गर्नुभयो होइन, त्यहाँका स्थानीय भन्दा पनि बाहिरपट्टि हल्ला गर्नुभयो, तर आर्थिक रूपमा अनियमितता गरेपछि त कारवाही हुनु पऱ्यो होइन। अब बजेटका सवालमा यहाँ वर्षौँदेखि ठेकेदारले पैसा लिएर भनौँ न यो तपाईँको पेस्की लिएर काम नगरेका छन्, तिनलाई कारवाही समेत भएन। अब बजेटै अभाव भएर होइन, बजेटै नआएर अनि काम कारवाही नभएपछि त फेरि उहाँहरूको सरकार थियो, हामी त 1.5 वर्ष जति भएको छ, उहाँहरूको सरकार पालामा उहाँले बजेट ल्याउनु भएन। त्यो बजेट किन ल्याउनु भएन? राजनीतिक पूर्वाग्रहका हिसाबले दिनु ल्याउनु भएन। म एउटा कुनै पार्टीको थिएँ, उहाँहरूको अध्यक्ष यो वडामा फरक पार्टीको थियो, मेयर फरक पार्टीको थियो, र उहाँहरूले अब कसरी फेल गर्ने भनेर प्लान बनाउनु भयो र उहाँले बजेटका लागि समावेश गरिदिनु भएन।
तपाईँहरू दलहरू एक आपसमा
अनि समावेश नगरिसकेपछि अनि हामीले के गर्यौँ, यो पटक कार्यपालिकाले निर्णय गरेर म आफै तपाईँको काठमाडौँ गएर बजेट आएर 30 लाख रुपियाँ बजेट आएर अहिले तपाईँ अहिले पनि जान सक्नुहुन्छ, अहिले हामी यहीँबाट जान सक्छौँ, अहिले पनि काम हुँदैछ। अब 2 महिनाभित्र त्यो झुलुङ्गे पुलमा जनता हिँड्छन्, त्यो जनताले बुझेका छन्, त्यहाँको स्थानीयले सबै बुझेका छन्, किनकि खातापत्ता त उनकै हातमा थियो नि, त्यो फेरि खर्च पनि अर्कै निकायबाट भएन नि, त्यो नगरपालिकाबाट भयो।
चेक दिने ठाउँमा त उहाँहरू हुनुहुन्छ, पेमेन्ट दिने ठाउँमा त उहाँहरू हुनुहुन्छ। किनकि त्यो पेमेन्ट दिएर काम नगरेपछि जनप्रतिनिधिको कमजोरी हुन्छ होइन, अथवा अध्यक्षको कमजोरी भयो, ठेकदारको कमजोरी भयो। अब पेमेन्ट दिएन त्यसलाई इस्यु बनाउन खोज्ने होइन, तपाईँको खाड्डा खोलेर अनि त्यहाँ मान्छेलाई हाल्न खोज्ने प्लानले त्यो हुँदैन। र उहाँहरूले जो आरोप लगाउनु भएको छ, मैले के भनेको छु भने वडा कार्यालयमा आउनु पर्यो, छलफल गर्नु पर्यो, मुद्दा गरेर अख्तियारमा मुद्दा हालेर तपाईँको जिल्ला प्रशासनमा मुद्दा हालेर जनतालाई दुःख दिने काम गर्नु भएन। यदि कमजोरी भएको छ भने त भोलि कारबाहीको भागीदार हुनुपर्छ नि त।
तपाईँहरू जो अहिले हाम्रो दलीय व्यवस्था र हाम्रो संविधानमा जुन हिसाबको व्यवस्थाको परिकल्पना गरिया छ, तपाईँहरू जो सरकारमा भएका पार्टी र बाहिर भएका पार्टीहरू मिलेर काम गर्न नसक्दाखेरि अहिलेको यो व्यवस्थामाथि, तपाईँहरूको दलीय व्यवस्थामाथि नै एक हिसाबले प्रश्न उठ्न थालेको जस्तो कुरा पनि आइराखेको छ। यो अब तपाईँहरू दलहरूले सोच्नुपर्ने बेला भएन?
हामीले के गर्छौँ भने बजेट बनाउँदाखेरिदेखि लिएर कार्यान्वयनको दिशामा अथवा महत्त्वपूर्ण वडामा केही नयाँ काम, नापी कार्य लगायत केही नयाँ काम गर्दाखेरि सर्वदलीय मिटिङ बोलाउँछौँ र त्यो राष्ट्रिय भूमि आयोगको सहजीकरण समिति भन्ने पनि छ, त्यसमा सबै दलका समावेश हुनुपर्छ।
उहाँहरूले त वडादेखि नगरसम्ममा विरोध गरिरहनु भएको छ नि त, तपाईँ उहाँहरूलाई समावेश के अरे समेटेर लैजानु भएन भन्ने कुरा छ।
हामीले तपाईँको समावेश समेटेका छौँ कि छैनौँ भनेर हामीसँग डकुमेन्ट होला, पत्राचार गरेका छौँ, एक दुई पटक उहाँहरू मिटिङमा बस्नु भएको छ होइन। अब सबै मिटिङमा त बोलाउने कुरो भएन, तर केही नयाँ कामहरू, केही नयाँ रचनात्मक कामहरू गर्दाखेरि, बजेटको कार्यक्रम गर्दाखेरि हामीले उहाँहरूलाई बोलाउँछौँ। उहाँहरू आइदिनुहुन्न, आए पनि यहाँ आउनुहुन्छ, त्यो आउने बित्तिकै बाहिर गएर फेरि विरोध गर्नुहुन्छ। हामीले के भनेको छ भने हामीले केही कमजोरी गरेका छ भने उहाँहरूले 5 वर्ष सरकार चलाउनु भयो, सरकार नचलाएको मान्छेलाई आरोप लगाउनु पर्ने कुरा ठिकै हो। सरकार चलाउनु भएको छ, उहाँले सरकार चलाउँदाखेरि यहाँको विकासको मोडेल के हो त? यो क्षेत्रमा कति काम भयो त? विरोधका लागि विरोध गरेर त हुँदैन। भोलि 3.5 वर्षपछि म पनि त जनप्रतिनिधिभन्दा बाहिर हुन्छु, म पनि एउटा पार्टीको नेता हुन्छु, तर मैले विरोधका लागि विरोध गर्ने त अख्तियारले उहाँहरूले जहाँ जहाँ इस्युमा हाल्नु भएको छ, निकायमा हाल्नु भएको छ, त्यो अख्तियार हाल्नुभन्दा पहिले यहाँ तपाईँको वडा कार्यालयमा भन्ने होइन, सूचना माग्ने होइन, नगरपालिकामा भन्ने होइन, पब्लिकलाई भन्ने होइन, पब्लिकले यो कमजोरी भएको छ भनेर आएको छ त। अनि उनकै कारणले कमजोरी पब्लिकले पेमेन्ट पाएनन्। एकदम जे मापदण्ड हो सो बमोजिम काम भएको छ। अख्तियारका मुद्दाका कारणले, उनका उजुरीका कारणले, 40 बुँदेका कारणले पेमेन्ट पाएको छैन। त्यो जनता उहाँहरूसँग रिसा छैन। मैले वडाध्यक्ष हुँदै गर्दा अनि मैले कसैलाई टिका लगाएर योजना दिए त होइन, त्यो त हरेक कुरा प्रक्रिया छ। यदि प्रक्रियाकै त्रुटि छ भने त मलाई कारबाही हुनु पर्यो, नगरपालिकालाई कारबाही हुनु पर्यो। अनि पेमेन्ट दिने निकायमा म होइन, फेरि हामी त उपभोक्ता समिति बनाइदिन्छौँ। त्योभन्दा बाहेक तपाईँको उहाँहरूले राखेका कर्मचारी छन् अहिले नगरपालिकामा, प्राविधिकहरू उनकै छन् बढी। अहिले पनि हामीले कर्मचारी यही वडामा पनि उहाँले नै राखेका कर्मचारी छन्, हामीले त केही तलमाथि चलाएनौँ भने यो राजनीतिक हिसाबले आफू जनताले जनमत नदिइसकेपछि त्यसको रिसका हिसाबले, आवेगका हिसाबले कुरा गर्नु हुँदैन। विकासमा बहस गरौँ न। हिजो तपाईँको खल्लाकोटको पुल किन बनेन? बजेट त उहाँहरूले पनि हाल्नुभयो, त्यही तपाईँको स्टिङ अपरेसन त्यहीँ बसाउँ न जनताको बिचमा, त्यसरी बहस गर्नु। तटबन्ध किन भएन भने यसरी राजनीति मेरो भनेको खोजेको कुनै पनि राजनीतिक दलले हामीले त बोलाउन खोजिरहेछौँ, हामी त हरेक कार्यक्रममा बोलाउँछौँ, सर्वदलीय मिटिङ नगरिकन जस्तै यो बजेट कार्यान्वयनको दिशामा पनि हामी सर्वदलीय बोलाउँछौँ।
ठिक छ। अब यो
अब उहाँहरूले हिजो जसरी आफ्नो पार्टीको कार्यालय बनाएका थिए त्यसरी त हामीले बनाएनौँ।
होइन, काहीँ न काहीँ त नगरपालिका नगर बनाउने जिम्मेवारीमा अहिले केही वर्ष कोही बाहिर कोही भित्र हुने हो, दलीय हाम्रो व्यवस्थाको परिकल्पना नै त्यही छ होइन। अब एकअर्का हाम्रो जनताको चाहना के हो कि यो दलको एकले अर्को दल अर्को दल देखाउने भन्दा पनि विकासका कामहरू चाहिँ छिटो होस् भन्ने मात्रै अपेक्षा छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब आगामी केही वर्ष अझै तपाईँले नयाँ बजेटहरू ल्याउन बाँकी नै छ होइन, अझै थप कामहरू गर्न बाँकी नै छ। आगामी दिनमा चाहिँ के कस्ता कामहरू चाहिँ मैले गर्न बाँकी छ भन्ने सोच छ र कस्ता योजना ल्याउने विचारमा हुनुहुन्छ?
अब हामीले अहिले पनि जस्तै यहाँ यो बाणी बङ्क खास गरी कृष्णपुरका यो 3टा वडा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर मछलीबारी, 7 8 9 9 नम्बर त्यो रविवार बिछुवा साबिक र 4 5 6 गुलरिया, ठ्याक्कै क्लस्टर 3टा क्लस्टरमा छ। यो एरिया विगतदेखि विकट र विभिन्न कृष्णपुरबाट एकदम हेला गरिएको क्षेत्र हो। हेर्नुहोस्, यहाँ तपाईँको विद्युतसम्म थिएन। नेपाल सरकारले विद्युत दियो, तत्कालीन साथीहरूले भनौँ न त्योभन्दा अगाडिका साथीहरूले कृष्णपुरमा गुलरियामा विद्युत जोडे, यहाँ चाहिँ विद्युत जोडेनन्। हामीले पछि सहकारी मार्फत, जेनेरल सरकार मार्फत हैन, सहकारी मार्फत अहिले विद्युत प्रयोग गरिरहेका छौँ। हामीले अहिले धेरै मिहिनेतपछि यो एरियामा एउटा बैङ्क स्थापना गऱ्यौँ भन्नाले बैङ्क स्थापना गर्न समन्वय गऱ्यौँ र अहिले लुम्बिनी विकास बैङ्क हाम्रो एरियामा आएको छ। यो एरिया ऐलानी एरिया, जनसङ्ख्या बढी, तर मुक्त कमैया, गरिब, विपन्न, असहाय, अशक्तहरूको बढी भिड भएको कारणले यहाँ तपाईँको कुनै पनि बैङ्क तथा वित्तीय संस्थाहरू आउन नमान्ने। म आफै निर्वाचित भइसकेपछि धेरै मेहनत, नरेश बोहरा हुनुहुन्छ, संयोगले उहाँ दार्चुलाको, त्यसको सिओ दार्चुलाको नरेश बोहरा हुनुहुन्छ, उहाँलाई विशेष सहयोग गरेर माग्ने रिक्वेस्ट गरेर अहिले लुम्बिनी विकास बैङ्कले यहाँ शाखा स्थापना गरेको छ। हामीले त सामाजिक सुरक्षा भत्ता हामीले टोल टोलमा दिइरहेका छौँ। हाम्रो एकजना सामाजिक सुरक्षा भत्ताको केही डकुमेन्ट बिग्रियो भने यहाँबाट जङ्गलको बाटो भएर गुलेर जानु पर्थ्यो, हामीले त्यो कुरा अन्त गरेका छौँ। अहिले हामी टोल टोलमा दिँदैछौँ भने अब हामीले गर्नुपर्ने काम के रहेको छ भने अब हामीले घोषणापत्रमा समावेश गरेको जस्तै कृषिलाई विशेष प्राथमिकता दिन खोजिरहेका छौँ। हामी काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ, मिनिटेलहरू दिइरहेका हुन्छौँ, पावर टिलरहरू दिइरहेका हुन्छौँ। हामीले एक वर्षमा एकजना व्यक्तिलाई दियो भने रिपिट गर्दैनौँ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यहाँ अब पोलिटिकल्ली कुरा हेर्ने हो भने यो वर्ष हामीले दिएका मिनी टिलरहरू, पावर टिलरहरू सबै पार्टीसँग जोडिएका र कुनै पार्टीमा नभएका मान्छे पनि छन्। सूचना गरेका हुन्छौँ, बकैता सबैलाई समावेश गरेर दिएका हुन्छौँ। अब हामीले यो मुक्त कमाइलाई कृषिमा जोड्ने, यहाँका तपाईँको बगर खेतीलाई प्रवर्धन गर्ने, तपाईँको छाडा पशु चौपायालाई अझ व्यवस्थित गर्ने केही प्रयास गरेका छौँ, होइन?
मुक्त कमाइसँग उसै त जमिनै छैन, कसरी कृषिमा जोड्नुहुन्छ?
नै मुक्त कमाइसँग जग्गा छ, मुक्तसँग 5 कट्ठा, 2 कट्ठा, 3 कट्ठा छ। तरकारी खेतीका लागि, उहाँहरूको सामूहिक खेतीका लागि त्यो जग्गा पर्याप्त हो। र अहिले पनि उहाँहरू जमिन नभएको सवालमा बगरमा, बनराको किनारमा जो नदी उकास क्षेत्र भन्छ त्यो उकास क्षेत्रमा उहाँहरू तपाईँको बेमौसमी तरिकाले तरबुजहरू, काँक्राहरू फलाइरहनु भएको छ, त्यसलाई बगर खेती भन्छन्। त्यहाँ समूह बनाएर हामीले समन्वय गरिरहेका छौँ। त्यो कृषि सङ्कलन केन्द्र स्थापना गरेका छौँ त्यहीँनिर, त्यसलाई अझ हाट बजारको रूपमा विकास गर्ने। र अरू यहाँ हामीले स्वास्थ्य संस्था, दुईवटा स्वास्थ्य संस्था स्थापना गऱ्यौँ। एउटा बाणीका लागि गढबुजुला आधारभूत स्वास्थ्य सेवा केन्द्र, बङ्काका लागि नन्दीपुर आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ। त्यो स्वास्थ्य सेवा केन्द्रमा अब तपाईँको ल्याब सेवा, प्रसुति सेवा पनि सुरु गर्न खोज्दैछौँ। त्यो त सुरु भइसक्यो, भवन बन्नेदेखि लिएर त्यहाँ कर्मचारी सेटअप भइसक्यो, केही कर्मचारीको अभाव छ, यसै वर्ष हामीले बजेट राखेका छौँ, त्यहाँ पूर्ति हुन्छ भने अब त्यो ठाउँमा हामीले अझ थप कर्मचारी पनि त्यहाँ राखेर ल्याब सेवा पनि दिने, किनकि सामान्य ल्याब चेक गर्न उता गुलेर जानु नपर्ने स्थिति होस्। पशु सेवा केन्द्रको भवन बनाइसकेका छौँ, त्यहाँ सामग्रीहरू राखिसकेका छौँ यहीँनिर बाणी बजारमा। अब केही दिनमै त्यसको पनि हामीले पशु सेवा केन्द्र जो 1 नम्बर, 2 नम्बर, 3 नम्बरका किसानहरूलाई सामान्य तपाईँको गाई गोरुमा केही भयो भने, बाख्रामा केही भयो भने यहाँबाट गुलेर जानुपर्ने, अब त्यो कुरा अन्त्य हुँदैछ। कृषि सेवा केन्द्र स्थापना गर्दैछौँ, त्यसको लागि करिब करिब कार्यपालिकाले निर्णय गरिसकेका छ, अब त्यो ठाउँ छनौट गर्न बाँकी छ। भनेपछि एउटा तपाईँको पछिका निमित्त है, मान्छेको तुलना त आफू गइसकेपछि हुने हो, त्यो पछिका निमित्त उहाँहरूको पालामा यो सेवा केन्द्रहरू, स्वास्थ्य संस्थाहरू, विद्यालयहरू बन्ने कुरामा अहिले हामीले यो वर्षको बजेटमा तपाईँलाई जानकारी गरौँ, मुक्त कमाइलाई टार्गेट गरेर मुक्त कमाइको निःशुल्क बिमा गर्दैछौँ। जो उहाँहरू तपाईँको नियमित मजदुरीमा जोडिनु भएको छ, करिब करिब 400 जति हुनुहुन्छ, हामीले डाटा राखेका छौँ। हामी उहाँहरूलाई परिचय पत्र बनाउँदैछौँ वडाबाट, तपाईँको उहाँहरूलाई वडा कार्यालयको अथोराइज परिचय पत्र दिन्छौँ र निःशुल्क बिमा गरिदिन्छौँ। उहाँहरूलाई चोटपटक लाग्यो भने 2.5 लाखसम्म निःशुल्क उपचार हुने र केही तलमाथि भयो भने 2.5 लाखसम्म पाउने पैसा पाउने सिस्टमको निमित्त वडा कार्यालयले पैसा दिँदैछ। हामीले त्यसका निमित्त एउटा आइएमई तपाईँको एलआइसीसँग हामीले कुरा गरिरहेका छौँ। एकजना लक्ष्मण महता हुनुहुन्छ तपाईँको म्यानेजर, उहाँसँग कुरा गरिरहेका छौँ। भने पहिलो टार्गेट हामीले मुक्त कमाइका मजदुरहरूलाई, अब धेरै युवाहरूलाई अब तालिममा जोड्दैछौँ। हामीले प्लम्बर तालिम दियौँ, मोटरसाइकल रिपेयरिङ तालिम दियौँ, ड्राइभिङ तालिम दियौँ, महिलाहरूलाई तपाईँको यो डल बनाउने तालिम दियौँ, सिलाइ कटाइका तालिम दियौँ, अझै तपाईँका कृषि सम्बन्धी विभिन्न तालिम दियौँ। उहाँहरूलाई अब सामग्रीहरू सहयोग गर्ने, किनकि यहाँ विपन्न समुदाय, यसलाई यो वडालाई हेर्दाखेरि एकदमै सिप छ, आर्थिक अवस्था छैन। माइक्रो फाइनेन्सले पुरै क्षेत्र कङ्गाल भइसकेको छ। तपाईँको अहिले हामीले यहाँका सबै माइक्रो फाइनेन्सलाई बोलाएर 13वटा माइक्रो फाइनेन्सले यहाँ काम गर्दै रहेछन्, कतिको शाखा छ कतिको शाखा छैन। उहाँहरूलाई हामीले बोलाएर जसको घरमा बाख्रो छैन त्यसलाई कृषिमा लोन नदिनुहोस्, यदि दिनु नै पर्ने हो भने हामीसँग समन्वय गर्नुहोस्। त्यहाँ सिप छ, त्यो सिप मानव कसैसँग मिस्त्री अथवा घर चिन्ने सिप छ भने त्यसका निमित्त चाहिने सामग्रीहरूमा तपाईँहरू लगानी गर्नुहोस्। अनि जथाभावी तपाईँले यहाँ लोन दिने अनि त्यो असुल उपरका निमित्त उनका घर घेर्ने काम पाइँदैन। यदि नियमित तरिकाले, नियमसङ्गत तरिकाले तपाईँले दिनुभयो भने हामी बरु वडा कार्यालय कसको बिचमा बस्नुपर्छ, हामी बस्छौँ भनेका छौँ। भने अलिकति स्वरोजगारका विषयमा काम गर्न बाँकी छ, उत्पादनमा जोड्नका निमित्त के थप काम गर्न बाँकी छ। यहाँका विद्यालयहरूमा तपाईँको पूर्वाधारहरूको केही विद्यालयहरूमा पूर्ण भएको छ, केही ठाउँमा अधुरो छ, केही ठाउँमा गरिरहेका छौँ होइन। इसिटी कक्षाहरूमा पढ्ने बच्चाहरूलाई तपाईँको त्यहाँ प्रोजेक्टरहरू जोड्ने, अडियो भिडियो मार्फत जोड्ने होइन, अनि भर्चुअल क्लासहरू जोड्ने, त्यो कामहरू बाँकी छ। यहाँका युवाहरूलाई कुलतबाट बचाउने सबैभन्दा ठुलो काम गर्न बाँकी छ। त्यसैका निमित्त प्रदेश सरकारमा तपाईँलाई मैले करिब करिब 40 लाखको जिम हाउस बनाएको छु। अब नगरपालिकाबाट हामीले जिमका सामग्री किन्दैछौँ। म आफै युवाहरूसँग बसेर फिटनेससँग जोड्दैछु। अनि केही त्योभन्दा माथिका अलिकति भेटरानहरूलाई अथवा अरूहरूलाई जोड्नलाई योग भवन बनाएका छौँ। हामीले नियमित योगहरू गरिरहेका छौँ। स्वास्थ्यसँग जोड्नुपर्ने जरुरी छ, अहिले रोजगारीसँग जोड्नुपर्ने परिस्थिति छ। अनि बाँकी सडक कालोपत्री गत वर्ष हामीले 1 किलोमिटर जति करिब करिब कालोपत्री गऱ्यौँ। 35वटा कहिले नभएका, यहाँ 35 सालदेखि 40 सालदेखि कहिले नखोलिएका 35वटा बाटा खोल्यौँ गत वर्ष। यो वर्ष हामी एक वडामा 5 किलोमिटर पानी पिच गर्दैछौँ, ट्र्याक खोल्दैछौँ, ट्र्याक खोलेको ठाउँमा पानी पिच गर्दैछौँ। हाइवेसँग जोडिएका, तपाईँलाई म आज भन्दैछु, अर्को अब मेरो कार्यकालको अन्तिमतिर आउँदाखेरि हाइवेसँग जोडिएका म्याक्सिमम् बाटाहरू कालोपत्री हुन्छन्। हामीले त्यही योजना बनाएको छौँ। हाइवेसँग जोडिएका करिब करिब 300देखि 500 मिटर बाटाहरू हामीले पिच गर्दैछौँ। गत वर्ष पनि 3-4वटा गऱ्यौँ, यो वर्ष पनि 3-4वटा छन्। यसरी कम्तीमा जनताका बिचमा देखिने गरी अब यो साथीहरूले को रचनात्मक सुझावलाई म मान्छु। कहिलेकाहीँ जनप्रतिनिधिका तर्फबाट, वडा तहका तर्फबाट, मेरा कर्मचारीका तर्फबाट अथवा समग्र हाम्रो तर्फबाट केही कमजोरी हुन सक्छन्, तर केही कमजोरी भएको विषयलाई सुधारको रूपमा, सुझावको रूपमा होइन, ल छलफलको विषयमा ल्याउनु पर्यो। कमजोरी नगरिकन अनि तैँले तपाईँको मुद्दा मामिला गरेर अनि भनौँ न त्यसरी वडा कार्यालय बन्दैन। आज हामी 5 वर्ष छौँ, जनताले हामीलाई 5 वर्ष एजेन्डा दिएका छन्, मेन्डेट दिएका छन्। 5 वर्ष हामीले कति काम गऱ्यौँ, अर्को 5 वर्षपछि हुने चुनावमा जनताले हामीलाई भोट दिन्छन्। यदि हामीले राम्रो काम गरेका छन् भने साथीहरूले होइन, हिजो तपाईँको 5 वर्ष उहाँहरूले सरकार चलाउनु भयो, एकजना साथी मात्रै वडा अध्यक्ष जित्नुभयो। मेयर उपमेयर लगायत वडाध्यक्षमा जितेका साथीहरूले आज तपाईँको उनीहरूको धरौटी जमानत जफत हुने स्थितिमा पुग्नुभयो। यो के कारण हो? आज त्यसको रिस जनतासँग पोखेर हुँदैन,
तपाईँहरूले पनि राम्रो काम गर्नु भएन भने अवस्था त्यस्तै हुने हो।
स्वाभाविक हो। त्यसलाई त जनता जनार्दन भनेको छौँ हामीले। हामीले के भनेको छौँ भने हामीले नातावाद हेरेका छैनौँ। वडा कार्यालयमा हुँदै गर्दा, म आज पनि भन्छु, वडा कार्यालयमा हुँदै गर्दा हामीले यहाँ कृषिमा दिने अनुदानका विषयमा होस् अथवा वडा कार्यालयबाट दिने सेवा सुविधाका विषयमा होस् अथवा नगरपालिकाबाट उपलब्ध गराउने हरेक सेवा सुविधामा आफन्त, नाता पाता, दिदी भिनाजु जोडेका छैनौँ। जो काम गर्छ, जो किसान हो, उसले काम गर्नुपर्छ। अहिले यति कुरामा हामी लागिरहेका छौँ। बाँकी यो वडालाई हाम्रो अधिकार क्षेत्र, अहिले पनि भन्छु म, यो वडालाई हाम्रो अधिकार क्षेत्रसम्म, अधिकार क्षेत्रभित्र रहेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर बाँकी कामहरू, तपाईँले एउटा झुलुङ्गे पुल भन्नुभएको छ, मैले अर्को झुलुङ्गे पुल सुरु गरिसकेँ त्यही ठाउँमा परपट्टि, त्यो ठेका प्रक्रिया भएर यसै वर्ष तपाईँको त्यो पनि करिब करिब अन्तिमतिर छ। यत्रो तपाईँको यो खल्लागोटपछि त्यो बेलकुन्टी शिविर र बाणीमुक्त कमाया जोड्ने प्रदेशको ठुलो झुलुङ्गे पुलको सर्वे भइसकेको छ, यसै वर्ष सुरु हुँदैछ। त्यस कारणले गर्दा यहाँका ढल निकासका कुराहरू, यहाँका बाटोका कुराहरू, यहाँका पुल पुलिसका कुराहरू, जग्गा नापीको कुराहरू, यहाँ घर घरमा गएर सामाजिक सुरक्षा भत्ता दिने कुराहरू, जनताले वडा कार्यालयमा दिने सेवा सुविधाका विषयमा हामी प्रतिबद्ध छौँ। हामी जनताका बिचमा मेरो घोषणापत्र छ, त्यो घोषणापत्र टिकेर साथीहरूले पार्टीभन्दा माथि उठेर भोट दिनुभएको छ, जनताले पार्टीभन्दा माथि युवा मान्छे भनेर भोट दिनुभएको छ। उहाँहरूको जनमतलाई म अब मूल्याङ्कन गर्ने छैन।
हुन्छ, हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो र आफूले गरेका कामबारे जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। अब न्युज नेपाल पत्रकारको सम्पूर्ण टिम, तपाईँहरूले यस्ता भनौँ न आवाजविहीनहरूको आवाजको रूपमा काम गर्नुभएको छ, विकासका अधुरा कामको बारेमा फलो गर्नुभएको छ, म हेरिरहेको छु। हाम्रो क्षेत्रमा पनि तपाईँले धेरै ठाउँमा यो बङ्कनाली बुटे सडक खण्डको विषयमा, ओदाल खोला खारखोला पुलको विषयमा लगायत अन्य क्षेत्रमा हुने व्यथितिका विषयमा पनि तपाईँहरूले एउटा सुदूरपश्चिममा मिडियाको क्षेत्रमा केही नयाँ गर्न खोज्नु भएको छ। युवा पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। हामी अर्को कार्यक्रममा फेरि नयाँ विषयवस्तु र कुराकानीका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।